Welcome back to Guru vlog. तपाईहरुलाई स्वागत छ गुरु भ्लगमा। आजको डे न्यू डे न्यू भ्लगमा है त। अनि आजको हाम्रो 18औं भ्लगमा तपाईहरुलाई चाहिँ एकदम स्वागत गर्न पाएको छु मैले है। अनि भ्लग सुरु हुनुभन्दा अगाडि तपाईहरुलाई म एउटा चिज भन्न चाहँदैछु। हामी 2083 सालमा पहिलोचोटि म मन्दिर जाँदैछु है त। कुन मन्दिर भ्लगमै थाहा पाउनुहुन्छ, हेरिबस्नु होला। अहिले चाहिँ म घरबाट हिँडिसकेको छु साथीहरू भाइहरू। आज म गाउँमा आइसकेको छु है। यो हाम्रो भोटेटार। अनि म अब निक्लिसकेको छु घरबाट। ए हाम्रो भोटेटार चोक यस्तो छ साथीहरू है। नयाँ वर्षको दिन खुल्ला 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 देखिन्छ है, यस्तै छ। मेरो यहाँ बाइक आउँदैछ है त ऊ। अनि यता हाम्रो घर जाने बाटो हो। माथि कोला फल्दै रहेछ यहाँ है, घरिघरि लागेको छ। यहाँ चाहिँ फल्छ नि त कोला, दामी फल्छ यहाँ, यस्तो दामी कोला फल्छ है। अनि यो हाम्रो भोटेटार, यो बरको बोट नि 20-30 वर्ष पुरानो बर क्या यो बरको बोट पत्याउनुहुन्छ। यो हाम्रो गाउँको सबैभन्दा पुरानो बोट भनेको यही हो। कत्रो चाहिँ छ त, बाफ रे बाफ रे बाफ रे बाफ रे बाफ, लास्टै ठुलो, लास्टै। Let's go. गाइजहरू, हाम्रो गाउँको बाटो यही हो है। यस्तो सुन्दर दामी। यहाँ सुपारी फ्याक्ट्री छ। अनि यता बाटो पनि बन्दै रहेछ, चेटेको पारेर नाली। ल गाइजहरू, अहिले हामी सालबारी आइसकेका छौँ। यतापट्टि हेर्न सक्नुहुन्छ अन्डर 19 इन्डो नेपाल च्याम्पियनसिप यहीँ भइरहेको रहेछ। आमा, ल हेर्नु त बजार सालबारी, फ्रम सालबारी। ओके, ल आज नयाँ वर्षको दिन एकदम भिडको भइरहेको रहेछ त है। ल अहिले चाहिँ हामी छिर्ने गेट यहाँ रहेछ। यो चाहिँ हाम्रो छिर्ने गेट। यहाँभित्र चाहिँ के छ?
सालबारी घुम्ने ठाउँ के के छ,
अच्छा,
बोटिङ खेल्ने ठाउँ।
पार्किङ स्थल यस्तै छ सालबारी। आज नयाँ वर्ष 1 गतेको दिन एकदम भिड भिडम भिड रहेछ त, एकदम भिड छ। तर बाटो चाहिँ एकदम खराब रहेछ, पिच भइभरि भत्किसकेको छ बाटो पनि। यस्तो पर्यटकीय स्थलमा पनि बाटो खराब हुनु भनेको त है यो भएन, सरकारले भएन। अब यो बाटो एकदम बनाउनु पर्यो। यो हेर्न सक्नुहुन्छ तपाईँहरूले, बाटो चाहिँ एकदम खराब छ है। यस्तो गल्डाङ गुल्डुङ भएपछि त अनि कहाँ मान्छेहरू घुम्न आउँछन् त। धेरै मान्छे चाहियो भने त चाहियो, बाटो पनि त बनाउनु पर्यो है। यो भिडियो चाहिँ तपाईँ सबैजनालाई सेयर गरिदिनु होला। यो सालबारीको बाटो एकदम खराब भएको छ। अनि यो बाटो चाहिँ छिटोभन्दा छिटो यो कहाँ कुन नगरपालिका कुन गाउँपालिकामा पर्ने हो बनाइहाल्नु पर्यो। हेर बाटो यस्तो छ। अनि यस्तो बाटोले पर्यटकीय स्थल बनाउन सकिँदैन है साथीहरू। त्यही भएर तपाईँहरूले चाहिँ यो बाटोको विषयमा लिएर भए पनि सेयर गरिदिनु होला, जति सक्दो सेयर गर्न सक्नुहुन्छ तपाईँहरूले है। यो बाटोको विषयमा लिएर तपाईँहरूले सेयर पनि गर्नु होला है। ल तपाईँहरू हेर्न सक्नुहुन्छ गाइजहरू, अहिले हामी भित्री बाटो चाराली बाउपातगोरा मन्दिर हुँदै जानेछौँ।
अब हामी राजमार्ग महेन्द्र हाइवे आइपुग्न, एसियन हाइवे भनौँ अब त होइन, एसियन हाइवे बन्दै गरेको एसियन हाइवे आइपुगेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो जङ्गल एकदम सुन्दर घुम्न लायक छ है। यही बाटो तपाईँहरूले सालबारी पनि पुग्नुहुन्छ। अनि अहिले हामी एसियन हाइवे आइसकेका छौँ, महेन्द्र राजमार्ग। बिफोर महेन्द्र राजमार्ग, आफ्टर एसियन हाइवे। Wow, nice, दामी। एसियन हाइवे अहिले बन्ने क्रममा छ, जो हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ एकदम अहिले काम चुस्त चुरुस्त दुरुस्त गतिमा भइरहेको छ, केही त्यस्तै भन्छन् नि होइन, त्यस्तै गतिमा चाहिँ अहिले यहाँ काम पनि भइरहेको रहेछ साथीहरू। तर अहिले काम बन्द भएको होला, आज छुट्टीको दिन। अनि यहाँनिर अब हामी बाउ पाथिभरा मन्दिर पुग्न आँटिसकेका छौँ। ल, यहाँ चाहिँ एकदम मजाले बनिसकेको रहेछ है त। हाइवे ब्लकहरू राख्ने काम अनि हाइवे थ्री लाइनको हो कि यो टु लाइनको हो, टु लाइनको होला यो हाइवे है, बनिरहेको रहेछ अहिले। रोलर अनि तपाईँहरूलाई बाउ पाथिभरा होइन हो त, बाउ पाथिभराको पनि दर्शन गराउँदैछु। बाउ पाथिभरा मन्दिर अगाडि यसरी काम भइरहेको छ। बाउ पाथिभरा यही हो, जुन चारालीमा रहेको छ है त। अहिले हामी चाराली पुगिसकेका छौँ। अरिदमन गण यहाँ आर्मीको उयो पनि छ यहाँ है। यतापट्टि आर्मीको के भन्छ बस्ने ठाउँलाई तालिम स्थल। अनि चारालीमा रहेको यो एसियन हाइवेको काम चुस्त दुरुस्त रूपमा भइरहेको रहेछ है। एस्काभेटर देख्न सक्नुहुन्छ तपाईँहरूले बाटो बाटोमा बन्दै गरेको हाइवेको। एसियन हाइवेको काम भइरहेको रहेछ साथीहरू। Let's go. अब हामी चारालीदेखि मुनि लागिसकेका छौँ साथीहरू है। अब यहाँ आर्मीको गढ, अरिदमन गढहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चन्द्रगढी जाने बाटो। गाइजहरू, हामी अहिले आइसकेका छौँ मन्दिरमा। अनि फाइनली अब चाहिँ बाइकबाट भोटेटारदेखि चन्द्रगढीसम्म, भद्रपुर चन्द्रगढीसम्म बाइकमा आइयो है। अनि अब तपाईँहरूलाई म भोलिदेखि मन्दिरको भिडियोहरू पनि लिएर आउनेछु, हेरेर बस्नुहोला। अनि आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइब गरिसकेपछि कमेन्ट बक्समा आएर मैले पनि सब्सक्राइब गरेँ है साथी भनेर कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। अनि एक लाइक हानेर भिडियोलाई सपोर्ट देखाइरहनुहोला। अनि आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो त? राम्रो छ नि होइन? यस्तै यस्तै भ्लग हेर्नको लागि गुरु भ्लगलाई छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोस्।